फाइनली पोस्टहरू गाडेर सबै रेडी गरियो। यो कहानीको सुरुवात हुन्छ हामी चारजना साथीहरूबाट, जहाँ चाहिँ आएको छौँ हामी आज बाँसघारी बाँस काट्नको लागि। आज बाँस काट्नलाई हामी चारजना आएको छौँ। बाँस काट्दा दुःखको कुरो चाहिँ हाम्रो बाँसले चाहिँ नयाँ टिभी फुटायो। ल जेसुकै होस् भन्दै बाँस बोकेर चाहिँ हामी जान थाल्यौँ ग्राउन्ड। आज चाहिँ काम गर्ने भाइ बहिनी साथीहरू सबैजना कम्ती हुनुहुन्थ्यो। सबैभन्दा सुरुमा पहिलो काम चाहिँ हामीले पोस्ट बनाउनतिर लाग्यौँ। पहिलोचोटि गेम राखेको हुनाले कसरी काम गर्ने भन्ने कुराको चाहिँ हाम्रो खासै ज्ञान थिएन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अतिथिहरूको लागि ठाउँ। यो स्कुल चाहिँ पहिलेदेखि नै एकदम फोहोर भएकाले, झारीझुडी भएकाले चाहिँ हामीले एकदम धेरै मेहनत गर्नु पर्यो। अनि अहिले सफा हुँदै गरेको रुम चाहिँ चेन्जिङ रुम हो। यहाँ देख्न सक्नुहुन्छ तीनचोटि सफा गर्दाखेरि पनि कोठाको हालत। त्यहाँ भएको फोहोर घारीघुरी चाहिँ हामीले सबै आगो लगाइदियौँ। कामहरू पनि एकदम धेरै थियो। सुरु दिन हामीले पानी लगाएका थियौँ, आज फेरि पानी लगाउन लागेको छौँ। कामहरू गर्दै गर्दा चाहिँ साथीभाइहरू पनि सबै थपिँदै जानुभयो। उता मेरो साथीले पानी लाउँदैछ भने यता मेरो साथीले चाहिँ नेट बाँध्दैछ। भोलिको दिन गेम भएको हुनाले आज चाहिँ हाम्रो काम देख्न सक्नुहुन्छ। गाउँमा बकाइदा साथ गेम हुने भएकाले चाहिँ एकदम खुसी छु। गेम खेलाउने आयोजक हुनुको अनुभव चाहिँ आज म बटुल्दैछु। प्रेसर साथै बिहानदेखि केही खाना पनि खाएको छैन। खाना खाने समेत फुर्सद नहुँदो रहेछ। सबै काम सकेर घर फर्क्यौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो ध्रुवतारा युवा क्लबको ब्यानर, अनि देख्न सक्नुहुन्छ स्टिकरहरू। यो स्टिकरहरू चाहिँ आज राति हामीलाई जसरी भए पनि लाउनु पर्नेछ।